मधेसका महोत्तरी सहित विभिन्न आज राखी पर्व मनाइँदैछ। साउन पूर्णिमाका दिन दिदी बहिनीले दाजुभाइको समृद्धिको कामना गर्दै दाहिने हातको नाडीमा रक्षासूत्र, डोरा, धागो बाँधिदिने परम्पराको यो पर्वलाई यहाँ राखी भनिने गरिएको हो। यसपालिको राखी पर्व मध्याह्नपछि दिउँसो गरिनुपर्ने पुरोहितको भनाइ छ। आजको पूर्णिमा तिथिको 47 घडी 19 पला भोगमध्ये सुरुका 19 घडी 45 पलामा भद्राकरण परेका हुँदा सो कटाएर राखी बाँधिनुपर्ने पुरोहित बर्दिवास 2 का महेश कुमार झाले बताउनुभयो। चन्द्रमास गणनामा तिथिको आधा भागलाई करण भनिन्छ। जम्मा 11 करण मध्ये भद्राको भोगभरि शुभकार्य शास्त्रले वर्जित गरेको हुँदा यो कटाएर आज राखी मनाइनुपर्ने उहाँले स्पष्ट पार्नुभयो। आज भद्राकरणको भोग अपराह्न 1:31 सम्म रहने हुँदा सो समय कटाएर राखी बाँधिनुपर्ने झाले स्पष्ट पार्नुभयो। यस क्षेत्रका बजारमा रंगीचंगी राखी जताततै बेच्न राखिएका छन्। पसलमा आफ्ना दाजुभाइका लागि विभिन्न रङका रक्षासूत्र, राखी किन्न मिथिलानी, मिथिलाका नारीको भीड नै देखिएको छ। राखीसँगै मिथिलानी दाजुभाइलाई खुवाउन मिष्टान्न परिकारको जोहोमा लागेकाले मिठाई पसल पनि आज एकाबिहानदेखि भरिभराउ छन्। पर्वका लागि दिदी बहिनीको राखी बाँध्ने निम्ता मान्न टाढा टाढा बस्ने दाजुभाइ घर फर्केका छन्। मिथिलामा यो पर्व विवाह भएका दिदी बहिनीले आफ्नै घर वा माइतमा सुविधा अनुसार मनाउँछन्। अविवाहित चेलीको त दाजुभाइसँगैको घर आफ्नो भएकाले यिनीहरू घरमै पर्वको तयारीमा छन्। साना नानीहरूका लागि पर्वको तयारीमा भने घरका अभिभावकले सहयोग गर्छन्। मिथिलाका सबै क्षेत्रमा आज दाजुभाइ दिदी बहिनी बीच प्रेम, सद्भाव र एक अर्काप्रतिको समर्पण भाव झल्केका गीत गुन्जिरहेका छन्। मिथिलामा यो पर्व लोक संस्कृतिको अभिन्न अङ्ग नै बनेको छ। हिन्दू मैथिल परम्पराको यो पर्व अब पर्वते हिन्दूदेखि सबै भाषाभाषी र धर्म समुदायमा पनि उत्तिकै लोकप्रिय बनेको बर्दिवास 1 स्थित देउराली माध्यमिक विद्यालयका प्रधानाध्यापक कुमार घिमिरे बताउनुहुन्छ। सबैतिर राखी पर्वको रमझम र तयारीले सम्पूर्ण मिथिला क्षेत्रमा आज बजारू चहल पहल ह्वात्तै बढेको हो। मिथिलामा साउन शुक्ल पक्ष सुरु भएसँगै यो पर्वको तयारी देखिन्छ। पर्वमा दिदी बहिनीले राखी बाँधिदिएर मिष्टान्न परिकार खुवाएपछि दाजुभाइले वस्त्र आभूषण र नगद दक्षिणा चेलीलाई दिने गर्दछन्। सनातन हिन्दू परम्पराको रक्षाबन्धन पर्वकै एक अङ्गका रूपमा राखी स्थापित भएको यहाँका बुद्धिजीवी बताउँछन्। रक्षाबन्धन पर्वमा गुरु पुरोहितले अभिमन्त्रित दोरा शिष्य र यजमानलाई बाँधिदिने परम्परा छ, तर मिथिलामा पर्वको मुख्य आकर्षण चाहिँ दिदी बहिनीले बाँधिदिने राखीकै हुने गरेको भङ्गाहा 5 स्थित माध्यमिक विद्यालय भङ्गाहा सीतापुर सिद्धपुरका नेपाली भाषा साहित्यका अध्यापक लीलानाथ गौतमले बताउनुभयो। सत्ययुगमा तिनै लोक स्वर्ग, मर्त्य र पातालको अधिपति रहेका दानवराज बलिबाट हारेका देवतालाई देवगुरु बृहस्पतिले बलि जस्तै बलवान हुन आशीर्वाद दिँदै शास्त्रोक्त विधिले अभिमन्त्रित गरिएको डोरा, रक्षाकवच, रक्षासूत्र बाँधिदिएका विश्वासको परम्परामा पुरोहितबाट डोरा बाँध्ने चलन बसेको विश्वास गरिन्छ। यसैसँग जोडिएका अर्को प्रसङ्गमा बलिका बहिनी गङ्गा र यमुनाले युद्धमा जानु अघि विजयको कामना गर्दै हातमा रक्षाबन्धन, रक्षाकवच बाँधिदिएका र सो युद्धमा बलिको जित भएको सम्झनामा प्रत्येक वर्षको साउन पूर्णिमाका दिन दिदीबहिनीले आफ्ना दाजुभाइको शौर्य वृद्धिको कामना गर्दै राखी बाँधिदिने परम्परा बसेको यस क्षेत्रमा जनविश्वास छ।